जय मसीह। आज 9 वर्ष 2077 को शुभकामना लिएर म तपाईहरुको सामने आएको छु र मेरो विश्वास छ तपाईहरु सबै नै सकुशल हुनुहुन्छ। र आजको वचनको शीर्षक छ निशाना तर्फ। र म फिलिपीको पुस्तक 3 अध्यायको 13 पदको ख खण्ड र 14 पद पढेर आजको वचनलाई अगाडि बढाउँदछु। र पवित्र आत्माबाट पावल प्रेरित यसो भन्नुहुन्छ कि पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बुलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि बढ्दछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रको यस खण्डमा पावल प्रेरितले यहाँ भन्दै हुनुहुन्छ कि पुराना कुराहरू चाहिँ अब बिर्सिएर र नयाँ कुरा यानि आफ्नो निशानातर्फ म अगाडि बढ्दछु, जोडसँग अगाडि बढ्दछु भनेर चाहिँ उहाँले यस खण्डमा भन्नुभएको छ। र जब तपाईँ पुरानो वर्ष 2076बाट तपाईँ 2077मा पाइला टेक्न हुँदछ, पवित्र बाइबल धर्मशास्त्रले यहाँ सिकाएको कुरा चाहिँ तपाईले पुराना कुराहरूलाई बिर्सन पर्दछ। र हामीलाई हाम्रो सोचमा, हाम्रो स्वभावमा चाहिँ हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको कारणले गर्दाखेरि हामीले पुराना कुराहरू सम्झिँदाखेरि हामीले प्राय असल सफलता राम्रो भएका कुराहरू हामी नसम्झिएर हामीलाई चाहिँ रोग लागेको समयको कुराहरू सम्झिने, नोक्सान लागेको कुराहरूको सम्झिने र सम्बन्ध बिग्रेको कुराहरूको समयको सम्झिने, कसैले चित्त दुखाएका कुराहरू सम्झिने लगायत सबै बिग्रेर नासिएका यी विभिन्न प्रकारका कुराहरू भएका कुराहरू प्राय हाम्रो हृदयले, हाम्रो पापी स्वभावले सम्झिने भएको कारणले गर्दाखेरि पवित्र बाइबल धर्मशास्त्रले तपाईलाई यो शिक्षा दिँदछ, तपाईले पुराना कुराहरू चाहिँ बिर्सिएर अब जुन निशाना तपाईलाई प्रभुले अगाडि राखिदिनु भएको छ त्यो निशानातर्फ अगाडि बढ्न पर्छ भनेर चाहिँ यहाँ पावल प्रेरितले पवित्र आत्माबाट यो भन्दै गर्नुभएको हो। हामीले व्यवहारमै हेरौँ, तपाई मोटरसाइकल चढ्नु भएर मोटरसाइकलको दाहिने देब्रे भएको ह्यान्डलको छेउछाउमा भएको जो पछाडि हेर्ने त्यो ऐनाहरू छ त्यो हेरेर तपाई अगाडि बढ्न चाहनुभयो भने, अगाडि बढ्न खोज्नुभयो भने तपाई एक्सिडेन्टमा पर्नुहुन्छ, किनकि पछाडि हेरेर तपाई अगाडि बढ्न सक्नुहुन्न। र यही प्रसङ्गलाई लिएर पवित्र बाइबल धर्मशास्त्रमा पावल प्रेरित भन्नुहुन्छ, म चाहिँ पछाडिका कुराहरू बिर्सिएर अगाडिका कुराहरूतिर जोडसँग लम्किँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बुलावटमा पाइने पुरस्कारको निम्ति निशानातर्फ म जोडसँग अघि बढ्दछु भनेर चाहिँ पावल प्रेरितले यो भन्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै अध्ययन गर्दाखेरि पुराना कुराहरूलाई हामीले फर्केर हेर्दाखेरि आशिष छैन भनेर चाहिँ त्यहाँ बताइएको छ। म उत्पत्तिको पुस्तकको एउटा उदाहरण लिन चाहँदछु यस घडी। उत्पत्तिको पुस्तक 19 अध्यायमा लोतलाई सोदोम र गोमोराबाट परमप्रभु परमेश्वरले दुईजना स्वर्गदूतहरू पठाउनु भएर त्यहाँबाट बाहिर निकाल्दै हुनुहुन्थ्यो। बाहिर निकाल्ने कुराहरूमा लोतको परिवारलाई उहाँहरूले यो वार्निङ दिनुभयो, तपाईहरूले पछाडि फर्केर नहेर्नुहोस्, तपाईहरू यो जग्गा चाँडो छोडेर गइहाल्नुहोस् भनेर चाहिँ उहाँहरूले यो प्रकारको वार्निङ दिनुभएको थियो। तर लोतको श्रीमतीले पछाडि फर्केर हेरिन् र तिनी नुनको खम्बामा परिणत भइहालिन्। तिनको परिवारसँगको यात्रा त्यहीँ नै टुङ्गिहाल्यो। तिनी जीवित थिइन् अघि, अहिले अब तिनी निर्जीव भइहालिन्। र पुराना कुराहरूले यो प्रकारको कामहरू गर्दछ। त्यसै कारण पवित्र बाइबल धर्मशास्त्रले हामीलाई पछाडि फर्केर नहेर्नु भनेर चाहिँ बताएको हो। र पछाडिका कुराहरू हेर्दाखेरि प्राय मानिसहरू निराशमा जाने, प्राय मानिसहरू चाहिँ इमोसनल एउटा संवेगको अस्वस्थपनमा जाने, स्वास्थ्यमा पनि शारीरिक स्वास्थ्यमा पनि अस्वस्थमा जाने भने आत्मिकी रूपमा पनि अस्वस्थमा पर्ने ती कुराहरू पाइएको छ। र पवित्र बाइबल धर्मशास्त्रले त हाम्रो रिस घाम अस्ताउन अगाडि नै चाहिँ ठन्डा भइहाल्न पर्छ भनेर चाहिँ हामीलाई सिकाएको छ। र हामीले जस्तो सुकै हाम्रो विरुद्धमा पाप गर्नेहरूलाई पनि हामीले क्षमा दिन पर्छ र तितोपन मनमा लिनु हुँदैन र पुराना कुराहरू सम्झिन हुँदैन, तिनीहरूलाई जान दिइहाल्न पर्छ भनेर आत्मिक स्वास्थ्य सम्बन्धी त पवित्र बाइबल धर्मशास्त्रले त्यसो भनेको छ। तर हामीले पुराना कुराहरू सम्झ्यौँ भने ती कुराहरूले न त तपाईँलाई सुत्न दिन्छ, न त तपाईँले खानाको स्वाद पाउनुहुन्छ, न त तपाईँ राम्रोसँगले आफ्नो व्यवसाय चलाउन सक्नुहुन्छ, न त तपाईँ चाहिँ कुनै पनि कुराहरूमा सफल नै हुन सक्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो नयाँ वर्षको जो वचनमा तपाईँ र मैले पवित्र बाइबल धर्मशास्त्रबाट सिक्ने कुराहरू चाहिँ यो हो कि हामीले पुराना कुराहरूतिर अब फर्केर हेर्न हुँदैन। पुराना घटनाहरूलाई सम्झेर हामी एकदमै झस्किनु छोड्न पर्दछ, कारण अब बितेका कुराहरू बिति गए। पवित्र बाइबल धर्मशास्त्रले यो भनेको छ कि अब पुराना कुराहरू बिति गए, सबै कुराहरू अब ख्रिस्टले तपाईँको जीवनमा नयाँ बनाइदिनु भएको छ। र पुराना कुराहरूलाई मनमा खेलाइराख्ने मान्छेहरू जो व्यवसायमा पनि असफल भएका छन्, नोकरीमा पनि असफल भएका छन्, पढाइमा, स्वास्थ्यमा, एक दोस्रोमा पारिवारिक सम्बन्धमा पनि अस्वस्थ भएका छन् र व्यापार व्यवसाय लगायत यी सबै कुराहरूमा दुष्ट आत्माले पुराना कुराहरू ल्याएर झैझगडा बनाएर त्यो प्रकारले असफल गराएको छ। र कति मानिसहरू रातभरि नसुत्ने अवस्थामा पुगेको छ, उनीहरूलाई दुष्ट आत्माले पुराना कुराहरूबाट उनीहरूको निन्द्रा चोरेको अवस्था छ, खानाको स्वाद उनीहरूले पाइरहेको छैनन्, स्वाद चोरेको अवस्था छ। र कति मानिसहरू अहिले हस्पिटलको बेडमा छन्, त कति मानिसहरू पागलखानामा थुनिएका छन्, त कति मानिसहरू निराश भएर डिप्रेसन भएर आत्महत्या गरेका छन्। र पुराना कुरा मार्फत दुष्ट आत्माले एउटा मानिसलाई त्यो जग्गामा पुर्याउँछ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। त्यसै कारण पावल प्रेरितले फिलिपीको पुस्तक 3 अध्यायको 13 पदको ख खण्डदेखि 14 पदमा म पुराना कुराहरूलाई बिर्सिएर पुराना कुराहरूबाट मैले चाहिँ मन फर्काएर म अब नयाँ मेरो जुन कुराहरूको भविष्यमा निशाना राखेको छु त्यतातर्फ मेरो आँखालाई उचाल्छु भनेर चाहिँ उहाँले भन्नुभएको। र दोस्रो खण्डमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, नयाँ वर्षमा तपाईँले विजयको सोच लिन पर्ने हुन्छ। प्राय हामीलाई पुराना कुराहरू लगायत पुराना सोचहरूले हामीलाई नकारात्मक सोचहरू ल्याउँदछ र ती नकारात्मक सोचहरूबाट हामी धेरै जिन्दगीमा गनगन पनि गर्दछौँ। परिवारका सदस्यहरूलाई पनि गनगन गर्छौँ, आफूले आफूलाई पनि गनगन गर्छौँ, मैले यसो गरेको भए हुन्थ्यो, त्यसो गरेको भए हुन्थ्यो भनेर गर्छौँ। तर ती प्रकारको कुराले कुनै हालतमा पनि एउटा मानिसलाई सफल बनाउन सक्दैन। त्यसले गर्दाखेरि पवित्र बाइबल धर्मशास्त्रमा हामीलाई विजयको सोच राख्न पर्छ अब यो नयाँ वर्षमा भनेर चाहिँ त्यसरी सिकाएको छ। हामीले उदाहरण लिँदाखेरि मैले तपाईँलाई पहिलो शमूएलको पुस्तक 17 अध्यायतिर दाउदको म उदाहरण दिन सक्दछु। दाउद भेडा गोठाला थिए, उनी धेरै पढेको व्यक्ति पनि थिएन, त्यस्तै बाह्रखरी जान्ने मान्छे मात्रै थिए होला। तर उनले परमेश्वरमा भरोसा राख्नु भएको कारणले गर्दाखेरि सोच चाहिँ विजयतर्फ लग्नु भएको थियो। र लामो घटनालाई छोटकरीमा भन्दाखेरि जब गोलियतले इजरायलका सेनाहरूलाई त्यो ठुलो धाक दियो, त्यो समय इजरायलका सबै सेनाहरू डरले उनीहरू थरथर कामे, उनीहरू सबैमा नकारात्मक सोच थियो। तर दाउदको चाहिँ यस्तो विजयको सोच थियो कि उनले चाहिँ गोलियतलाई एउटा मौकाको विषय सम्झे। अरूले चाहिँ यो चाहिँ ठुलो आतंकको विषय सम्झे भने दाउदले चाहिँ गोलियतलाई देखे पछाडि यो चाहिँ आफू प्रमोसन हुने, आफू आशिष हुने एउटा मौकाको विषय सम्झे। र उहाँको विजयको सोचको कारणले गर्दाखेरि एउटा भेडा गोठाला व्यक्ति इजरायल देशको राजा हुन पुग्नुभयो। र पवित्र बाइबल धर्मशास्त्रमा हामीलाई सोच चाहिँ हाम्रो सकारात्मक हुनुपर्छ, विजयको सोच हुनुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र सृष्टिकर्ता परमेश्वर येशू मसीहा भएर धरतीमा आउनु भएर 33.5 वर्ष धरतीमा रहनु हुँदाखेरि पनि उहाँको काम गराइहरू, उहाँले गर्नुभएका जति पनि कुराहरू छ तपाईँले निहालेर हेर्नुहोस्, उहाँले सकारात्मक सोचबाट यानि विजयको सोचबाट, विश्वासबाट उहाँले काम गर्नुभएको हामी देख्दछौँ। एकपटकको कुरा हो, तपाईँले यो मर्कुसको पुस्तक 5 अध्यायतर्फ पढ्न पाउनुहुनेछ। एउटा सभाघरको शासकको छोरी बिरामी परी, उहाँ शासकको नाम चाहिँ याइरस थियो र याइरस आएर प्रभु येशूलाई भन्नुभयो कि मेरो छोरी साह्रै सिकिस्त भई, कृपया गुरुज्यू आएर मेरो छोरीलाई प्रार्थना गरिदिनुहोस् न भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भन्नु भएपछि प्रभु येशू याइरसको घरतर्फ आफ्नो चेलाहरूसँग जान सुरु गर्नुभयो। तर मर्कुसको पुस्तक तपाईँले 5 अध्यायको 35 पद पढ्नुभयो भने याइरसको घरबाट कोही समाचार वाहक आएर बाटैमा याइरस लगायत प्रभु येशू लगायत सबैलाई भन्नुहुन्छ कि तपाईँकी छोरी मरी, अब गुरुलाई किन अरू बाँकी दुःख दिनुहुन्छ भनेर चाहिँ यो खालको नकारात्मक समाचार आएपछि प्रभु येशूले मर्कुसको पुस्तक 5 अध्यायको 36 पदमा उहाँले भन्नुभयो त्यो अवस्थामा याइरसलाई नडराऊ, विश्वास मात्रै गर भनेर चाहिँ उहाँ याइरसको घरतर्फै जान थाल्नुभयो, अर्थात् जानुभयो। र याइरसको घरमा पुग्दाखेरि त्यो ठिटी मरी भनेर चाहिँ सबै विलापहरू गरेर रुइरहेको अवस्था थियो। तर प्रभु येशूले ती सबै मानिसहरूलाई के भन्नुभयो भने ठिटी मरेकी छैन, ऊ सुतेको मात्रै छ भनेर चाहिँ भन्नुभयो। प्रभुको त्यतिखेर उनीहरूले खिल्ली पनि उडाए, तर प्रभु भित्र जानुभयो र त्यो ठिटीको हात समातेर तालिता कुमी भनेर चाहिँ त्यसलाई बौरे उठाउनुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वरले यो उदाहरण हामीलाई धरतीमा यसकारण छोड्नुभयो कि हामीले चाहिँ सोच, विजयको सोच लिनुपर्छ। हामी विश्वासमा विजय भएको व्यक्तिहरू हौँ। हामीले जब प्रभु येशूमा मुक्तिदाता प्रभु येशूलाई भनेर विश्वास गरेका छौँ, उहाँ असम्भवलाई सम्भव बनाउने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि जति पनि कुराहरू हामी बोल्दछौँ त्यो चाहिँ हामीले बोल्दाखेरि जीवन बोल्नुपर्छ, सकारात्मक कुराहरू बोल्नुपर्छ, विजय बोल्नुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र 2076 सम्म तपाईँले पराजय, नकारात्मक कुराहरू, हारहरू, यो सबै प्रकारको विरामहरू, नोक्सानहरू, दुखाइहरू, चित्त दुखाइहरू आदि इत्यादि बोलेर आउनु भएको छ भने पनि तपाईँले अब आजको दिनदेखि तपाईँ 2077मा पाइला टेक्दै हुनुहुन्छ र परमेश्वरको वचन अनुसार तपाईँले मुखबाट विजय बोल्न सुरु गर्नुपर्छ। तपाईँले विजयको सोच राख्नु पर्दछ। यदि तपाईँले विजयको सोच राख्नुभयो भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँलाई विजय बनाउनुहुन्छ, प्रभुले तपाईँलाई सफल बनाएरै छोड्नुहुन्छ। त्यसले गर्दाखेरि अब यो 2077मा मेरो व्यापार बन्दमा नोक्सान लाग्ला भनेर चाहिँ त्यो प्रकारले नसोच्नुहोस्, त्यो प्रकारको कुराहरू नगर्नुहोस्, त्यो प्रकारको हार नबोल्नुहोस्। मलाई क्यान्सर लाग्ला र म ठुलो बिचल्लीमा परौँला, मलाई यो महामारीले मलाई खतम पार्ला, मेरो परिवारलाई खतम पार्ला भन्ने प्रकारको सोच नलिनुहोस्। त्यो प्रकारको कुराहरू तपाईँले नकारात्मक कुराहरू नबोल्नुहोस्। त्यस्तै गरेर मेरो पढाइ बिग्रेला, मेरो छोराछोरीहरू बिग्रेर जालान्, श्रीमानले मलाई माया गर्न छोड्नुहोला, श्रीमतीले छोडेर जालिन्, यानि मेरो जागिर टुट्ला, यानि मेरो व्यापार बन्दहरू लथालिङ्ग होला। यी विभिन्न प्रकारको नकारात्मक कुराहरू छ, मृत्युका कुराहरू छन्। ती कुराहरूलाई चाहिँ यो नयाँ वर्षमा ख्रीष्टको वचन अनुसार तपाईँले अब ती कुराहरू गर्न छोड्नु भएर तपाईँले विजय बोल्न सुरु गर्नुहोस्, तपाईँले जीवन बोल्न सुरु गर्नुहोस्, तपाईँले ती कुराहरूलाई तपाईँले अगमबाणी गर्न सुरु गर्नुहोस्। जसरी इजिकियललाई परमप्रभु परमेश्वरले त्यो सुक्खा हड्डीको उपत्यकामा लग्नु भएर त्यो हड्डीहरूलाई अगमबाणी गर इजिकियल भनेर चाहिँ भन्नुभयो र इजिकियलले सास फुकेर अगमबाणी गरिदिए, तिनीहरू ठुलो शक्तिशाली सेना भएर उठे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रले तपाईँको विश्वासमा प्रभुले, पवित्र आत्मा परमेश्वरले त्यो प्रकारको काम गर्नुहुनेछ भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि 2077 साल चाहिँ तपाईँको आशिषको वर्ष भनेर तपाईँले घोषणा गर्नुहोस्, तपाईँले विजयको सोच लिनुहोस्, सकारात्मक बोल्नुहोस्। जब कुनै पनि विषयमा तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रार्थना गरे पछाडि त्यो पहिलाको जस्तो नै प्रार्थना जस्तो फेरि भोलि पनि त्यही प्रार्थना दोहोऱ्याएर मलाई यस्तो गरिदिनुहोस् प्रभु, पर्सि पनि मलाई यो गरिदिनुहोस् प्रभु, निकोर्सी पनि त्यही प्रार्थना दोहोऱ्याएर मलाई यस्तो गरिदिनुहोस् प्रभु भनेर तपाईँले नभन्नुहोस्। एकपटक प्रार्थना गरिसक्नु भएपछि त्यो प्रार्थनाको उत्तर नदेख्नु भए तापनि त्यो प्रार्थनाको उत्तर भइसकेको छ।
कारण तपाईमा मैले प्रार्थना चढाइसकेको छु र यसबाट तपाईँले मलाई उत्तर दिइसक्नु भएको छ भनेर तपाईँले त्यो उत्तर देख्न थाल्नुहोस्। त्यसलाई चाहिँ यो विजयको सोच भनेर बाइबल धर्मशास्त्रले बताएको हो। र प्रभु येशूले मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा भन्नुभयो, जे कुराको विषयमा तिमीहरूले प्रार्थना गर्छौ त्यो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको हुनेछ। र यहाँ प्रभु येशूले एउटा विजयको सोच राख्नु, एउटा विश्वासमा बोल्नु, एउटा परमेश्वरको शक्तिमा बोल्नु, एउटा परमेश्वरको तागतमा बोल्नु भनेर चाहिँ यहाँ सिकाउनु भएको हो। र तपाईँले कुनै पनि तपाईँको बिमारको लागि तपाईँले प्रार्थना गरी माग्नुभयो भने, जब तपाईँलाई कसैले प्रार्थना गरिदिनु भयो भने तपाईँ निको भइसकेको छु, निको नभइकन पनि म निको भइसकेको छु, कारण प्रभु येशूमा गरिएको प्रार्थना त्यसै खेर जाने छैन, म निको भइसकेको छु भनेर मर्कुसको पुस्तक 11:24 अनुसार तपाईँले त्यस प्रकारले घोषणा गर्न सक्नुपर्छ। र यो प्रकारले तपाईँको जीवनलाई, तपाईँको परिवारलाई, तपाईँको व्यवसायलाई, तपाईँको स्वास्थ्यलाई तपाईँले लिएर जानुभएको खण्डमा 2077 साल तपाईँको लागि असाध्य आशिषको वर्ष प्रभुले बनाउनुहुनेछ। प्रियहरू, प्रभुले हाम्रो विश्वासमा उहाँले काम गर्नुहुन्छ। र होशेको पुस्तक 4:6 उहाँले भन्नुभयो, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर। यूहन्नाको पुस्तकमा उहाँले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। र सत्य चाहिँ यो हो, तपाईँले प्रभुको तागतमा, प्रभुमा राख्नुभएको भरोसामा, तपाईँले विजयको सोचमा, सकारात्मक तपाईँले त्यो कन्फेसन, तपाईँले ती कुराहरू बोल्दै जानुहोस्। त्यो तपाईँको लागि, तपाईँको परिवारको लागि, तपाईँको व्यवसायको लागि एउटा अगमबाणी बनोस्। र यो 2077 साल तपाईँको लागि असाध्य आशिषको वर्ष बनोस् भन्ने शुभकामना साथ म टेक दाहाल यो वचनबाट बिदा हुन्छु। जय मसीह।